हामी नेपालगञ्जको पुष्पलाल चोकमा छौँ र यहाँ आज सुन्दर हरिजनको हत्याराहरूलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन कार्यक्रम गर्न लागिरहेका छौँ। नेपालगञ्जको पुष्पलाल चोकमा हामी यो कार्यक्रम गर्न लागिरहेका छौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालको आयोजनामा, बाँके जिल्ला समितिको आयोजनामा यहाँ कार्यक्रम हुन लागिरहेको हो। कृपया साथीहरूले अब सुरु हुने यो कार्यक्रमलाई फेसबुकबाट सेयर गरेर धेरैभन्दा धेरैसम्म पुर्याइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। नजिकै कोही हुनुहुन्छ, नेपालगञ्जको नजिकमा हुने साथीहरू पुष्पलाल चोकको नजिकमा आइदिनु होला। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले सुन्दर हरिजनको हत्याराहरूलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन कार्यक्रम यहाँनिर सुरु गर्न लागिरहेको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालको बाँके जिल्ला समितिले यो कार्यक्रम एकैछिनपछि हामी सुरु गर्छौँ। र कोही यहाँ नेपालगञ्जको आसपास हुनुहुन्छ भने, तपाईँ आउन सम्भव छ भने तपाईँ आउनु पनि होला र तपाईँले यो सेयर गरेर अरू साथीहरू कहाँ पुर्याइदिनु पनि होला। म क्रमैसँग यहाँ साथीहरू लिएर बस्नुभएको यो प्ले कार्डहरू देखाउँछु, प्ले कार्डमा लेखिएका नाराहरू देखाउँछु, त्यसपछि यो कार्यक्रम सुरु हुन्छ। कृपया साथीहरूले सेयर गरेर धेरैभन्दा धेरैसम्म पुर्याइदिनु हुनको लागि म अनुरोध गर्छु। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले नेपालगञ्जको पुष्पलाल चोकमा अहिले सुन्दर हरिजनको हत्याराहरूलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन कार्यक्रम यहाँनिर गर्न लागिरहेको छ। 112 जना साथीहरू यो फेसबुक लाइभ हेरिरहनु भएको छ, लगभग 115 जना साथीहरू। सबै साथीहरूलाई यो फेसबुक लाइभ सेयर गर्न अनुरोध गर्दै म यहाँ साथीहरूले लिनुभएको यो पोस्टकार्ड ब्यानरको प्ले कार्डका नाराहरू देखाउँछु र एकैछिनमा हामी कार्यक्रम सुरु गर्छौँ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सदस्य एवं वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य विजय विश्वकर्मा हुनुहुन्छ। विजयजी, यो सुन्दर हरिजनको यो घटनामा विजयजी, हामी लगायतका साथीहरूले चितवनमा पनि कार्यक्रम गरेका थियौँ। उहाँको प्ले कार्डमा लेखिएको छ, न्यायाधीश दिलीप राज पन्त, जेलर देवेन्द्र श्रेष्ठ, जेलर कमला घिमिरे, फरार कैदी विजय विक्रम शाह लगायतलाई कारबाही गर लेखिएको छ। यसैगरी अर्को प्ले कार्डमा लेखिएको छ, सुन्दर हरिजनको हत्याराहरूलाई कारबाही गर भनेर लेखिएको छ। यसैगरी अर्को प्ले कार्डमा मेघराज सुनार हुनुहुन्छ, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको बाँके जिल्लाको सचिव हुनुहुन्छ। सुन्दर हरिजनका हत्यारालाई कारबाही गर, षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद, राज्य संरक्षित अपराध विरुद्ध डटौँ, षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर लेखिएको छ। यसैगरी ब्यानर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। ब्यानरमा सम्पूर्ण जात व्यवस्था विरोधी न्यायप्रेमीहरू एक हौँ लेखिएको छ। सुन्दर हरिजनका हत्याराहरूलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन 2079 जेठ 20 नेपालगञ्ज, आयोजक जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बाँके जिल्ला समिति। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद लेखिएको प्ले कार्ड छ अर्को। यसैगरी यहाँ मङ्गलसेन सार्कीजी हुनुहुन्छ अधिवक्ता। यो घटनामा उहाँ कानुनी रूपले लडिरहनु भएको छ। दलितले बाँच्न नपाउने शीर्षकको प्ले कार्ड लिएर उहाँ बस्नु भएको छ। यसैगरी अर्को प्ले कार्डमा तपाईँ देख्नुहुन्छ, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद, अञ्जुली विश्वकर्माजी जो जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बाँके जिल्ला समितिको संयोजक हुनुहुन्छ, उहाँको प्ले कार्ड। यसैगरी उहाँ सुन्दर हरिजनको दाई हुनुहुन्छ, दुवैजना उहाँहरू राजकुमार हरिजन हुनुहुन्छ। यो देश कसको हो लेखेको प्ले कार्डमा लिएर बस्नु भएको छ। यो देश कसको हो लेखेको प्ले कार्डमा सुन्दर हरिजनको दाई राजकुमारजी हुनुहुन्छ। यसैगरी सुन्दर हरिजनको माइला दाई यहाँ षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद लेखिएको प्ले कार्ड लिएर बस्नु भएको छ। यसैगरी जात व्यवस्था लेखेर काटिएको प्ले कार्डमा डोलराज विश्वकर्माजी हुनुहुन्छ, जात व्यवस्था उन्मूलन मोर्चा नेपालको केन्द्रीय सदस्य। कास्ट सिस्टम हर्ट्स एभ्री वान लेखिएको प्ले कार्ड लिएर यहाँ अर्को साथी हुनुहुन्छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले देशका विभिन्न ठाउँमा यो कार्यक्रम गरिरहेको छ। सुन्दर हरिजनको हत्याराहरूलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन यो कार्यक्रम हामी केही बेर यो कार्यक्रम गर्नेछौँ। लगभग बढीमा एक घन्टा जतिमा यो कार्यक्रम सकिनेछ। हामीलाई 134 जना साथीहरूले फेसबुक लाइभ मार्फत हेरिरहनु भएको छ भने यहाँ प्ले कार्ड लिएर साथीहरू उपस्थित भइरहनु भएको छ। म यो कार्यक्रममा सुरुवातमा नाराबाजीबाट यो कार्यक्रम सुरुवात गर्नेछु, त्यसपछि केही साथीहरूले विचार राख्नुहुनेछ। सुन्दर हरिजनको आमा पनि यहाँ हुनुहुन्छ हामीसँग। उहाँले अहिले यो घटनाको विषयमा के भइरहेको छ भन्ने विषयमा र उहाँहरूले न्यायको लागि आफ्नो कुरा राख्नुहुनेछ। यसमा त्यसैले साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई यो सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। भर्खर तपाईँ फेसबुक लाइभमा जोडिनु भएको छ भने तपाईँले यो ब्यानर हेरेर थाहा पाउन सक्नुहुन्छ यो कार्यक्रम के हो भनेर। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बाँके जिल्ला समितिको आयोजनामा सुन्दर हरिजनका हत्याराहरुलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन कार्यक्रम हो यो। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले देशका विभिन्न ठाउँमा यो दबावमूलक विरोध प्रदर्शन कार्यक्रम गरिरहेको छ। चितवनमा पनि 17 गते हामीले कार्यक्रम गर्यौं, हिजो कैलालीको धनगढीमा पनि कार्यक्रम गर्यौं र आज हामी नेपालगञ्जको पुष्पलाल चोकमा यो कार्यक्रम गर्न लागिरहेका छौं। म यो फेसबुक लाइभलाई अगाडि बढाउन म टोलराजजीलाई यो मोबाइल हस्तान्तरण गरेर म कार्यक्रम सञ्चालनतिर अगाडि बढ्छु।
जात व्यवस्था उन्मूलन मोर्चा नेपालले सुन्दर हरिजनको हत्याराहरुलाई कारबाहीका निम्ति देशैभरि विभिन्न ठाउँमा कार्यक्रम गर्दै हिँडिरहेको छ। म यस क्रममा यो फेसबुक लाइभमा हेरिरहनुभएका साथीहरू, जो यो कार्यक्रम स्थलमा जम्मा हुनुभएका जो साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम के हो भनेर कतिपय यहाँ यो बजारमा नेपालगञ्जको पुष्पलाल चोकमा रहनुभएका महानुभावहरूलाई यो एक किसिमको उत्सुकता पनि लागेको होला। नेपालगञ्जमै घर भएका सुन्दर हरिजनलाई रोल्पाको कारागारमा उहाँको मृत अवस्थामा उहाँ भेटिनुभयो र त्यो आत्महत्या हो भनेर प्रहरी प्रशासनले बाहिर कुरा ल्याइरहँदाखेरि त्यो विश्वसनीय छैन त्यो घटना र त्यो एकदम षड्यन्त्रमूलक घटना कसरी भयो भने सुन्दर हरिजन पक्राउ परेर उहाँ मोबाइल चोरीको केसमा पक्राउ पर्नुभएको थियो 2077 सालको भदौमा र उहाँ 17 वर्ष 3 महिनाको हुनुहुन्थ्यो, जसलाई नेपालको प्रचलित कानुन अनुसार 17 वर्ष 3 महिनाको व्यक्तिलाई कारागार चलान गर्न नमिल्ने थियो र उहाँलाई 2/3 मात्र कारबाही फैसला हुनुपर्नेमा वयस्क व्यक्तिलाई जत्तिकै कारबाही फैसला भएको छ। र त्यो भएपछि उहाँलाई 1 वर्षमा छोड्ने भनेर 1 वर्षको जुन सजाय तोकिएको थियो, 1 वर्ष भनेको 2078 सालको भदौमा छोडिनु पर्ने, तर 2078 सालको भदौमा होइन कि मङ्सिरसम्म पनि उहाँलाई छोडिएको थिएन बाँके कारागारबाट। मङ्सिरको 28 गते उहाँलाई त्यो बाँके कारागारबाट रोल्पा कारागारमा जेल चलान गरेको देखिन्छ, जेल उता सारिएको देखिन्छ। र उहाँसँगै त्यो बाँकेको कारागारमा अर्को सुर्खेतका विजय विक्रम शाह 2 वर्ष अगाडिदेखि हात हतियार तथा खरखजाना मुद्दा अन्तर्गत जेल भोगिरहेका विजय विक्रम शाहसँग उहाँलाई सँगै रोल्पा लिएर गएको देखिन्छ। उहाँलाई 5 वर्ष, विजय विक्रम शाहलाई 5 वर्षको जेलको सजाय तोकिएको थियो र त्यहाँ सुन्दर हरिजन जाँदाखेरि उहाँ 2 वर्ष भइसकेको थियो जेल भुक्तान गरेको भने बाँकी 3 वर्ष बाँकी थियो विजय विक्रम शाहको। उहाँलाई सुन्दर हरिजनलाई रोल्पा कारागार सार्दाखेरि रोल्पाको कारागारमा चाहिँ सुन्दर हरिजनको नाम विजय विक्रम शाह भनेर लेखेर विजय विक्रम शाहको नाम सुन्दर हरिजन भनेर एकअर्काको नाम साटियो त्यहाँ। र त्यो नाम साटिएपछि सुन्दर हरिजन नाम गरेको व्यक्ति मै हुँ भनेर त्यो जुन शनाखत गर्दा नाम सारियो, विजय विक्रम शाह चाहिँ त्यसको रोल्पा पुर्याएको 1 महिना 20 दिनपछि त्यहाँबाट छुटे, म सुन्दर हरिजन हो भनेर उनले भुक्तान गर्न बाँकी 2 वर्ष जेल सुन्दर हरिजनलाई लगाइयो र सुन्दर हरिजन निस्किन पर्ने मान्छे चाहिँ भित्र बसे, सुन्दर हरिजनलाई यो विजय विक्रम शाह हो भनेर भित्र राखियो। र अहिले 2079 सालको जेठ 4 गते र त्यो अघिको घटनामा जब विजय विक्रम शाह निस्केर गए, उनको बाँकी 2 वर्षको जेल चाहिँ सुन्दर हरिजनले भोग्नु पर्यो, किनभने सुन्दर हरिजनको नाम त्यो जेलमा चाहिँ विजय विक्रम शाह भनेर लेखिएको थियो। र अहिले 2079 सालको जेठ 4 गते जब बिहान कैदी बन्दीहरू गन्नुपर्ने हुन्छ कतिजना छन् भनेर, त्यसरी गन्दाखेरि एकजना व्यक्ति पुगेन र त्यो नपुगेको व्यक्ति हेर्न जाँदाखेरि चाहिँ मृत अवस्थामा भेटिएका रहेछन् भनेर प्रहरीले त्यसो भन्यो। प्रहरीले के भन्यो भने मृत अवस्थामा भेटिएको व्यक्ति जो सुन्दर हरिजन थिए उनको नाम चाहिँ त्यहाँको कारागारमा विजय विक्रम शाह भनेर लेखिएको थियो। प्रहरीले सुर्खेतमा विजय विक्रम शाहको घरमा फोन गर्यो, तपाईँको छोरा यहाँ मृत अवस्थामा फेला परेको छ भन्दा विजय विक्रम शाहको आमाले सुर्खेतबाट के भनिन् भने मेरो छोरा त पहिले जेलबाट निस्किसकेको छ, ऊ त भारत गएकै 6 महिना भइसक्यो, मेरो छोरा होइन त्यो त भनिसकेपछि त्यो जो मृत अवस्थामा भेटिएको व्यक्तिले 2-3 दिन अगाडि घरमा फोन गरेको नम्बर खोजेर प्रहरीले फोन गर्यो र त्यो फोनको घन्टी नेपालगञ्जमा यहाँ केराबारीमा आएर त्यो फोनको घन्टी बज्यो र त्यहाँ घरबारीमा नेपालगञ्जको घरबारीमा सुन्दर हरिजनको घर थियो। त्यहाँ उहाँको दाईलाई फोन आयो र उहाँको दाईले भन्नुभयो कि विजय विक्रम शाह भन्ने व्यक्ति यहाँ मृत अवस्थामा फेला परेको छ, तपाईँको को हो भन्दा उहाँको दाईले विजय विक्रम शाह भन्ने त म चिन्दिनँ, तर त्यो रोल्पाको कारागारमा मेरो भाइ सुन्दर हरिजन चाहिँ त्यहाँ थियो भनेपछि प्रहरीले आएर लिएर उहाँलाई लिएर गयो र त्यहाँ पुग्दा सुन्दर हरिजन मृत अवस्थामा भेटिएका थिए। प्रहरीले भनिरहेको कि यो उहाँले आत्महत्या गरे भन्ने विषयमा हामीलाई विश्वास छैन, हामीलाई शङ्का छ यो हत्या हो, किनभने जो अब छुट्न छुट्न लागेको व्यक्ति जसले घरमा फोन गरेर 6000 पठाइदिनु भनेर र खुसी साथ चाहिँ अब म चाँडै निस्किन्छु भनेर उहाँको दाईहरूसँग उहाँको आमासँग त्यो कुरा गरिरहेको व्यक्तिको 81 मृत अवस्थामा भेटियो भन्ने कुरा चाहिँ यो निकै षड्यन्त्रमूलक छ र षड्यन्त्रको सिलसिला यहाँ न्यायाधीशबाट सुरु भएको देखिन्छ। जो 17 वर्ष 3 महिना मात्रै पुगेको व्यक्ति जसको मुद्दा चल्दाखेरि कारागारमा राख्न मिल्दैन, नेपालको प्रचलित कानुन अनुसार उसलाई परिवारको जिम्मा लगाएर मात्र मुद्दा चलाउनु पर्ने हुन्छ, तर त्यो व्यक्तिलाई कारागारमा राखेर मुद्दा चलाइएको छ। जो व्यक्तिलाई 1 वर्षको सजाय फैसला गरिएको छ, नेपालको प्रचलित कानुन अनुसार उमेर नपुगेको 18 वर्षभन्दा मुनिको व्यक्तिलाई त्यसरी वयस्क व्यक्तिलाई जसरी त्यो लगाउन मिल्दैन, उसलाई बाल सुधार गृहमा पठाउनु पर्ने हुन्छ। तर त्यो केही नगरिकन पठाइयो र षड्यन्त्रमूलक ढङ्गले विजय विक्रम शाहको नाममा सुन्दर हरिजनलाई राखेर यो जुन सजाय दिइयो र अब निस्किन निस्किन लाग्ने बेलामा चाहिँ यो सबै षड्यन्त्रको पर्दाफास हुन्छ। सुन्दर हरिजन बाहिर गइसकेपछि भित्र कसरी उसलाई अर्काको नाममा राखेर अर्काको सजाय भोग्न लगायो भनेर त्यो सब बाहिर आउँछ भनिसकेपछि त्यहाँ हत्या गरेको भन्ने हाम्रो आशंका छ। यो आत्महत्या होइन भन्ने हाम्रो यो आशंका छ। त्यसैले पनि हामी यो घटनामा षड्यन्त्रमूलक घटनामा जो जो षड्यन्त्र गर्न यसमा लागि परेका छन् त्यहाँको न्यायाधीश, सरकारी वकिल, जेलर, प्रहरी प्रशासन यी सबैप्रति उच्च स्तरीय छानबिन समिति गठन भएर कारबाही हुनुपर्दछ भन्ने मागसहित हामी सुन्दर हरिजनका हत्याराहरुलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन देशभरि विभिन्न ठाउँमा गरिरहेका छौँ। जस अन्तर्गत आज नेपालगञ्जको पुष्पलाल चोकमा हामी यो कार्यक्रम गर्न खोजिरहेका छौँ। म यो क्रममा यति बेला हामी केही बेर नाराबाजी गर्नेछौँ। म नारा अगाडि लगाउँछु, साथीहरूलाई मलाई साथ दिनको लागि म अनुरोध गर्दछु। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ज्यानमारा जेलरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
ज्यानमारा जेलरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
ज्यानमारा जेलरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जातवादी राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जातवादी राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जातवादी राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उच्च स्तरीय छानबिन समिति गठन गर,
गठन गर, गठन गर।
उच्च स्तरीय छानबिन समिति गठन गर,
गठन गर, गठन गर।
उच्च स्तरीय छानबिन समिति गठन गर,
गठन गर, गठन गर।
वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर, षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर, सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर, सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट न्यायाधीशलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्ट न्यायाधीशलाई कारबाही गर।
कारबाही गर, कारबाही गर।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जात व्यवस्था मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सुन्दर।
हरिजनका हत्याराहरुलाई कारबाही गर। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर। जात व्यवस्था मुर्दाबाद। जात व्यवस्था मुर्दाबाद। जातवादी राज्य सत्ता मुर्दाबाद। जातवादी राज्य सत्ता मुर्दाबाद। ज्यानमारा जेलरलाई कारबाही गर। ज्यानमारा जेलरलाई कारबाही गर। भ्रष्ट न्यायाधीश मुर्दाबाद। भ्रष्ट न्यायाधीश मुर्दाबाद। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर। जात व्यवस्था मुर्दाबाद। जात व्यवस्था मुर्दाबाद। ज्यानमारा जेलरलाई कारबाही गर। ज्यानमारा जेलरलाई कारबाही गर। षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर। षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर। हस्, यो नाराबाजीसँगै अब हामी केही साथीहरूले यहाँ आफ्नो विचार राख्ने कार्यक्रम रहेको छ। म यो क्रममा सबैभन्दा पहिले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको यो बाँके जिल्लाको सचिव हुनुहुन्छ मेघराज सुनारजीलाई यो घटनाको विषयमा आफ्नो विचार राख्नको लागि अगाडि बोलाउँछु।
यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, यहाँ उपस्थित कमरेडहरू जो आफ्नो ज्यान गुमाउनु भएको छ, सुन्दर हरिजनको आत्माको चिरशान्तिको कामना गर्दछु र उहाँको आमाहरू, दाईहरू हुनुहुन्छ, उहाँहरूको घरमा परेको दुःखको यस अवस्थामा उहाँहरूप्रति दुःख व्यक्त गर्दछु। आज एउटा मान्छे नागरिक र अर्को मान्छे अनागरिक भएको छ। एउटा मान्छेले न्याय पाउँछ, एउटा मान्छेले मृत्यु पाउँछ, एउटा मान्छेले मृत्यु पाउँछ, एउटा मान्छे अर्को मान्छेको सट्टामा ऊ जेलबाट निस्किन्छ। आज यो अवस्था किन हुन गएको छ? यसको पछाडि कसको हात रहेको छ? यसको पछाडि एउटा व्यक्तिको होइन, सिङ्गो व्यवस्थाको हात रहेको छ। जुन व्यवस्थाले एउटा मान्छे जसले भोग्नुपर्ने सजाय छ, त्यो सजाय नभोगिकन ऊ जेलबाट निस्किन्छ र अर्को मान्छे जुन छुट्नुपर्ने मान्छे हो त्यो मान्छे जेलमा पर्छ र उसले आफ्नो न्यायको निम्ति, आफ्नो मुक्तिको निम्ति ऊ जेलमै नै मृत्युवरण गर्नुपर्ने अवस्था आउँदछ। यसको पछाडि न्याय प्रशासन, पुलिस प्रशासन, जेलर नाङ्गो रूपले लागेको हामीले देख्न सक्दछौँ। किन आखिर यो देशमा यस्तो परिवर्तन भएको छ? विभिन्न हामीले क्रान्ति गऱ्यौँ, विभिन्न सङ्घर्ष गऱ्यौँ, के का लागि? सामाजिक न्यायका लागि, मान्छे मान्छे भएर बाँच्नको लागि, मान्छेको समानताको लागि। आज एउटा मान्छे नागरिक हुने, अर्को मान्छे नागरिक नहुने, एउटा मान्छे अर्को मान्छेलाई जेलमा सजायको भागीदार बनाएर एउटा मान्छे अदालतबाट, प्रशासनबाट र जेलरबाट उसले उन्मुक्ति पाएर ऊ मान्छे फरार भएर जान्छ। र एउटा मान्छे निर्दोष मान्छे जो उमेरले नाबालक छ, जसले अपराध गरे पनि उसलाई एउटा अपराध होइन, एउटा गल्ती गरेको छ, उसले एउटा सामान्य मोबाइल चोरेको न्युमा एउटा हात हतियार जस्तो जघन्य अपराध गरेको मान्छेलाई जेलबाट निकालिन्छ र एउटा नाबालक बच्चालाई, नाबालकलाई जेलमा राखिन्छ। यसरी राख्दै गर्दा विभिन्न हाम्रो अघिको वक्ताले भनिसक्नुभयो घटना कसरी घट्यो र घटनालाई कसरी अगाडि बढाइयो भन्ने कुराहरू। हामी नेपालीहरूले गरेका क्रान्तिहरू, गरेका सङ्घर्षहरू मान्छे बिचमा समानताको लागि गरेको क्रान्ति हो, मान्छेको बिचमा सामाजिक न्यायको लागि निम्ति गरेको हो। तर आज एउटा मान्छेलाई मान्छे नठानिएर उसलाई एउटा पशु जस्तो हामीले आफ्नो भाकल पुरा गर्नको लागि, आफ्नो मनोकामना पुरा गर्नको लागि जसरी एउटा मन्दिरमा बलि चढाइन्छ, त्यसरी एउटा नागरिकको एउटा मान्छेलाई मान्छे ठानेर उसका चाहिँ गरेका कर्तुतहरू, उसले गरेका गल्तीहरूलाई क्षमा गर्नको लागि, उसले गरेका अपराधहरूलाई ढाकछोप गर्नको लागि अर्को मान्छेलाई मान्छे नठानिएर उसलाई मर्न बाध्य बनाइन्छ। यसको निम्ति सम्पूर्ण न्यायप्रेमी जनताहरू जाग्नुपर्ने अवस्था छ। आज एउटा निमुखाहरू, सर्वहाराहरू, गरिबहरू किन यसरी मारिएका छन्? आज दिनदिनै मान्छेहरूमा हत्या भइरहेको छ। यो देशमा विभिन्न किसिमले मान्छेहरूलाई फसाइन्छ। आज यो मान्छे सुन्दर हरिजन आज बाँचेको भए ऊ 2 वर्षपछि निस्किन्थ्यो, हामीलाई थाहा हुन्थेन यो घटना के भयो भनेर। जब ऊ मर्यो यस्ता कुराहरू आज बाहिर आएको छ। यस्ता कुराहरू कति भएका छन् होला। आज जुन मान्छे मर्यो, जुन निर्दोष मान्छे मरेर हामीले थाहा पायौँ, यदि ऊ मर्दैन थियो भने यो कुराहरू हामीले थाहै पाउँदैन थियौँ। एउटा आमाले आफ्नो छोरा गुमाउँदा कति पीडा हुन्छ। हामी सबै बाउ भएका छौँ, आमा भएका छौँ, हामी कसैको दाइ छौँ, कसैको भाइ छौँ। आज उहाँका दाईहरू यहीँ उभिनु भएको छ, आमा त्यहाँ बस्नु भएको छ। हामीले कसैलाई व्यक्तिलाई नमाने पनि एउटा व्यवस्थालाई मान्दै आएका छौँ, न्यायालयलाई मान्दै आएका छौँ, पुलिस प्रशासनलाई मान्दै आएका छौँ, जेललाई मान्दै आएका छौँ। हामीलाई त तिनले न्याय देलान् भन्ने हामीले सोचेका थियौँ। तर आज सुन्दर हरिजनको बुवा आमा लिएर सिङ्गो न्यायप्रेमी जनताले के सोच्ने? के अदालतले न्याय दिँदो रहेछ त? के एउटा जेलले न्याय दिँदो रहेछ त? के पुलिस प्रशासनले न्याय दिँदो रहेछ त? दिँदो रहन्छ भन्ने कुराको प्रमाण भएको छ। र यसको बारेमा हामी एकजुट भएर सुन्दर हरिजनको न्यायको निम्ति हामी सङ्गठित भएर लागौँ र सुन्दर हरिजनको आमालाई, उहाँका दाजुहरूलाई र सम्पूर्ण न्यायप्रेमी जनतालाई न्याय दिलाऊ भन्दै मेरो यहाँ शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद कमरेड मेघा सुनारजीलाई। जात व्यवस्था उन्मूलन मोर्चा नेपालको बाँके जिल्ला समितिले आयोजना गरेको यो कार्यक्रम सुन्दर हरिजनका हत्याराहरुलाई कारबाहीका लागि दबावमूलक विरोध प्रदर्शन। जात व्यवस्था उन्मूलन मोर्चा नेपालले देशका विभिन्न ठाउँमा यसरी कार्यक्रम गरिरहेको छ। हामीले 17 गते चितवनमा कार्यक्रम गरेका थियौँ, हिजो धनगढीमा कार्यक्रम गरेका थियौँ, आज यहाँ गरेका छौँ र अरू ठाउँहरूमा पनि हामी यसरी कार्यक्रम गरिरहेका छौँ। त्यहाँ हुने हाम्रा साथीहरूले कार्यक्रम गरिरहनु भएको छ। यही अन्तर अब हामी यहाँ कार्यक्रममा यहाँ कति उपस्थित छौँ भन्नुभन्दा पनि न्यायको पक्षमा हामी कतिजना छौँ, यो आजको यो कार्यक्रम फेसबुक लाइभमा हेरिरहनुभएका साथीहरू जो न्यायको पक्षमा आफू छु भन्नको लागि कम्तीमा अहिलेको सामाजिक सञ्जालको यो युगमा कम्तीमा सामाजिक सञ्जालमा बोकेर बोलेर मात्रै भए पनि यो विषयमा न्यायका लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दै अबको क्रममा यही विषयमा विचार राख्नको लागि सुन्दर हरिजनको हत्याराहरूलाई कारबाहीका लागि दबावमूलक विरोध प्रदर्शन यो कार्यक्रममा आफ्नो विचार राख्नको लागि म ह्युमन पावरका संयोजक आलोक सिंहजीलाई अगाडि बोलाउँछु। ह्युमन पावर संस्थाका संयोजक हुनुहुन्छ आलोक सिंहजी।
धन्यवाद। महामन्त्री विश्वकर्माजी, उहाँले यो कार्यक्रम एकदम राखेर एकदम राम्रो गर्नुभएको छ। यो धेरै राम्रो कार्यक्रम हो। यो एउटा चाहिँ यो अपराध भनेको यो चाहिँ सम्पूर्ण चाहिँ नेपाली दाजुभाइको अपराध हो। यो अपराधले एकदम चाहिँ समाजमा नकारात्मक चाहिँ सन्देश दिएको छ। जब जहाँ जहाँ विद्रोह हुन्छ, जहाँ जहाँ चाहिँ दमन हुन्छ, त्यसपछि एउटा विद्रोहको आवाज उठ्छ। जब विद्रोहको आवाज उठ्छ त देशमा अशान्ति हुन्छ। जब देशमा अशान्ति हुन्छ त विभिन्न किसिमका जाल झेलहरू चाहिँ विभिन्न किसिमका चाहिँ आगोहरू चाहिँ बल्ने गर्दछन्। यस आगोले चाहिँ देशलाई अशान्त पार्छ। त्यसैले यो समस्या भनेको उसको सुन्दर हरिजनको मात्र होइन, सारा नेपाली युवाहरूको समस्या हो। यसरी चाहिँ एउटा चाहिँ बच्चाको चाहिँ एउटा चाहिँ नाबालकको चाहिँ यसरी चाहिँ जेलमा चाहिँ के अरे चाहिँ हत्या हुँदाखेरि चाहिँ सम्पूर्ण चाहिँ न्यायवासीहरूलाई चाहिँ एकदम चिन्ताको विषय भएको छ। र यसरी चाहिँ अब यो चाहिँ न्याय उसले जसरी न्याय पाउनुपर्छ। यदि उसले न्याय पाएन भने कानुनको चाहिँ धत्ती उठ्नेछ, कानुनको चाहिँ वास्ता हुने छैन र कानुनको चाहिँ एउटा चाहिँ कानुन रहितको देशको चाहिँ एउटा चाहिँ ऊ हुनेछ। त्यसैले चाहिँ यो जसरी पनि उसले न्याय पाउनु पर्नेछ र यो विषयलाई सबैले चाहिँ उजागर गरिदिनु होला, सबैले उ गरिदिनु होला। अहिले एकदम सानो मासले चाहिँ यसलाई गरेको छ, तर यो मासले चाहिँ एकदम चाहिँ ठुलो रूप लिन्छ र भोलिका दिनहरूमा चाहिँ यदि चाहिँ उसले न्याय पाएन भने यो एकदम ठुलो अवस्था हुन्छ। त्यसैले जो जसले चाहिँ यो चाहिँ सुन्नु भएको छ, जो जसले गर्नुभएको छ, आफ्नो चाहिँ फेसबुक उसबाट चाहिँ सबैले चाहिँ न्यायको मागको लागि चाहिँ सुन्दर हरिजन न्यायको मागको लागि सबैले आह्वान गर्नुहोला। ल धन्यवाद ल सबैलाई।
धन्यवाद आलोक सिंहजी, ह्युमन पावर संस्थाका संयोजक हुनुहुन्थ्यो उहाँ। म अबको क्रममा सुन्दर हरिजनको आमालाई यहाँ बोल्नको लागि बोलाउँछु, राधादेवी हरिजन। यो तपाईँहरूले यो कार्यक्रम हेरिरहँदाखेरि पनि तपाईँहरूलाई लाग्ला कि एउटा छोरो गुमाएको आमालाई बोल्नलाई गाह्रो हुन्छ भन्ने कुरा त्यो पक्कै पनि हो। तर यो विषय जसरी जति उठ्न पर्ने थियो देशैभरि त्यसरी उठ्न सकिरहेको छैन र पीडित परिवारबाटै उहाँको आमाले यो कुरा राखिरहँदाखेरि हामीलाई अहिले फेसबुक लाइभमा हेरिरहने साथीहरू, यहाँ कार्यक्रममा आउनुभएका तपाईँहरू सबैले उहाँको पीडा महसुस गर्नुहुनेछ। उहाँहरू जसरी अन्यायमा पर्नु भएको छ तर न्याय पाउनको लागि अझै पनि कसरी न्याय पाउने भन्ने त्यो बाटै पत्ता लागिरहेको छैन। यही भएर पनि उहाँको आमाको कुरा पनि राख्न उपयुक्त हुन्छ भन्ने लागेर हामीले उहाँको आमा राधादेवी हरिजनलाई यहाँ बोलाएका हौँ। हामी यो दुःखको घडीमा यो भाषण गर्ने ठाउँमा उहाँले आएर त्यसरी बोल्न त उहाँलाई गाह्रो हो, तैपनि मैले फेरि पनि भन्छु कि यो विषय जसरी देशैभरि उठ्न पर्ने हो। राधादेवी हरिजनको छोरो गुमेको मात्रै होइन, हामी सबै जो हामी न्यायको पक्षपाती हौ भन्छौँ, देशमा न्याय हराएको हो। त्यसैले न्याय हराएको विषयमा किन सबैजना बोलिरहेका छैनन्, किन सबै चुपचाप लागेर बसिरहेका छन्? त्यसैले म अबको क्रममा राधादेवी हरिजन, सुन्दर हरिजनको आमा हुनुहुन्छ, उहाँलाई आफ्नो मनमा लागेको कुरा राख्नको लागि म अनुरोध गर्छु।
अपने छोरा का जैसे हत्यारा लोगन मारी न, तैसे हत्यारा का हमका लोगन का हत्यारा का हमरे अगाड़ी चाहिए। जैसे हमरे लड़का का यहाँ मारी न, बिना छोटा से मोबाइल के चोरी में हत्यारा का बाहर कर दी ने, वैसे सब लोग पुलिस लोगन सब जिला प्रशासन कहाँ कहाँ के पुलिस मिलकर कमीशन खाए, इतना इतना कमीशन खाए के हमरे लड़का का यहाँ अंदर कह के जान मार दिन कारागार में ले जाए के नहीं। पुलिस लोगन के जागरी है तो ऊपर वाले से जागरी तनख्वाह पाओ है तब नहीं पहुँचा था। और क्या कहते हैं कमीशन खाए के पैसा लेके जो अपराधी रहा थे, जो एकदम नामी जो डकहा रहा था उनका छोड़ देते पैसा खाए के, और जो सीधा साधा आदमी रहा था उनका थोड़ा थोड़ा केस में लगाए के नहीं उनके जान मार के धई देते। वैसे उनके लोगन के पूत बिटिया जब मर जाए ऐसे ऊपर वाला ऐसे सुने, जैसे हमारा औलाद गवाह है, हमारा बच्चा जैसे मारी ने वैसे ऊपर वाला उनके छानबीन करके ऐसे मारे है। हमका न्याय चाहिए जैसे हमारा लड़का का मारी ने बिना खता के बिना गलती के इतने दिन कारागार में छूटे वाला लड़का का उम्मीद बढ़ाए बढ़ाए के रख रख के पैसा के लालची में पुलिस लोगन के तनिक दरिंग नहीं लागत है, पुलिस लोगन के लड़के बच्चे नहीं रहता, ऐसे लोगन मरे लागे पुलिस लोगन। तो हम हमारे लड़का के जू का शांति मिल जाए जब हमारे हत्यारा का मारे, हमारे लड़का का जैसे मारी नहीं, यही देखा चाहिए थे, हमका न्याय मिले चाहिए।
धन्यवाद सुन्दर हरिजनको आमा राधादेवी हरिजनलाई। यो दुःखको घडी हो कि आमाले छोरा गुमाउनु परेको छ। त्यो छोरा कुनै दुर्घटनामा गुमेको छैन, यहाँको राज्य प्रशासनको षड्यन्त्रकारी कदमबाट गुमेको छ। त्यो छोरा गुमिरहँदाखेरि त्यो पीडासहित पनि उहाँलाई हामीले बोल्नको लागि अनुरोध यस कारण गर्यौँ कि यो विषयमा सबै न्यायप्रेमीहरू, हामी कुनै फिल्म हेर्न गयौँ भने त्यो फिल्ममा हिरोले जस्तो जस्तो काम गर्छ, हामी हिरोले गरेको काम मनपर्छ हामीलाई, किनभने त्यो हिरो भन्नेले चाहिँ न्यायमूलक काम गर्छ, त्यसले राम्रो काम गर्छ, अनि हामी आफू पनि त्यो हिरोले जस्तै काम गर्छौँ जीवनमा भन्ने सोच्छौँ हामी। तर वास्तविक जीवनमा चाहिँ हामी फिल्मको हिरोले जस्तो गरिरहेका हुँदैनौँ। कतै कोही मान्छे अन्यायमा परिरहेको हुन्छ, कोही अत्याचारमा परिरहेको हुन्छ, फेरि पनि हामी यो मेरो विषय होइन, मलाई के मतलब, मेरो मान्छे मरेको होइन भनेर पो बसिरहेका छौँ कि। त्यसैले सुन्दर हरिजनको आमा राधादेवी हरिजनको कुरा उहाँले जसरी भन्नुभयो कि मेरो छोरा मार्ने हत्याराहरूलाई कारबाही हुनुपर्छ, तिनीहरूलाई कारबाहीका लागि बोलेर जो उहाँ जानुभयो, यो विषयले हामी सबैलाई एकपटक घचघच्याउन आवश्यक छ कि हामी के गरिरहेका छौँ, न्यायको पक्षमा हामी बोल्न किन आनाकानी गरिरहेका छौँ। यस कारण पनि हामीले उहाँको कुरा यहाँनिर जोडेका थियौँ। म अबको क्रममा जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सदस्य एवं उहाँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका पनि केन्द्रीय सदस्य हुनुहुन्छ विजय विश्वकर्मा, जो यो घटनामा हामी चितवनदेखि निरन्तर रूपमा कार्यक्रम गर्दै हिँडिरहेका छौँ। म विजय विश्वकर्माजीलाई आफ्नो विचार राख्नको लागि यहाँ बोलाउँछु।
धन्यवाद सचिव कामरेड। विद्युतीय तरङ्ग मार्फत प्रसारण भइरहेको मेरो आवाज सुनिरहनुभएका नेपालगञ्जका न्यायप्रेमी जनसमुदायलाई सर्वप्रथम मेरो अभिवादन छ। आज हामी यहाँ सुन्दर हरिजनका हत्याराहरूलाई कारवाहीको निम्ति दबाव प्रदर्शनका निम्ति यहाँ उपस्थित भएका छौँ। जुन दिन मैले यो समाचार पढेँ, मैले इमान्दारितापूर्वक भन्नुपर्छ, यो समाचार पढ्दै गर्दा मलाई कुनै चलचित्रको दृश्य मेरो आँखा अगाडि छाए जस्तै भयो। सुन्दर हरिजनलाई निरन्तर रूपमा षड्यन्त्रको शिकार बनाएर 17 वर्ष जम्मा 3 महिनाका सुन्दर हरिजनलाई जेलमा राखेर र अन्तत बाँके कारागारबाट रोल्पा कारागारमा पुर्याएर जसरी उनको हत्या गरिएको छ, यो निन्दनीय छ, भर्त्सना योग्य छ। र यस्ता अपराधीहरू जो अदालतका कर्मचारीहरू, प्रशासन, प्रहरी प्रशासनका कर्मचारीहरू, सरकारी वकिलहरू सबै यो प्रश्नको घेरामा यहाँ आउँछन्। तसर्थ ती सबै जो जो माथि प्रश्न तेर्सिन्छ तीमाथि एउटा उच्च स्तरीय छानबिन समिति गठन गरेर छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भन्ने हाम्रो माग हो। अहिले भर्खरै यहाँ सुन्दर हरिजनको आमा राधादेवी हरिजनले आफ्नो कुरा राखेर जानुभयो। उहाँले भन्नुभयो कि मेरो छोरालाई पटक पटक म्याद बढाएर षड्यन्त्र भएको छ, पटक पटक अनेकौं केसमा भित्र राखेर, जेलभित्र राखेर षड्यन्त्र भएको छ। यो जतिसुकै जुनसुकै कोणबाट हामीले यो घटनालाई अध्ययन गर्यौं भने निरन्तर रूपमा सुरुवातदेखि नै सुन्दर एकपछि अर्को षड्यन्त्रको शिकार बन्दै गएको छर्लङ्ग हुन्छ। जस्तै मोबाइल चोरीको मुद्दामा सुन्दरलाई पक्राउ गर्दा सुन्दरको उमेर जम्मा 17 वर्ष 3 महिना थियो। एउटा नाबालक जसको उमेर 18 वर्ष पुगेको छैन, 18 वर्ष मुनिका सुन्दरलाई पठाउनु पर्ने थियो बाल सुधार गृहमा, तर अदालतले, न्यायाधीशले उनलाई पठाएका छन् जेलमा। किन त आखिर किन सुन्दरलाई जो 18 वर्ष मुनिका थिए उनलाई बाल सुधार गृह पठाउनुको सट्टा जेल पठाइयो? पहिलो प्रश्न न्यायाधीशलाई यहाँनिर जान्छ। अर्को कुरा, बालबालिका सम्बन्धी ऐन दफा 36 को 4 मा लेखिएको छ, 18 वर्ष मुनिका बालबालिकाको दोष प्रमाणित भएमा वयस्कलाई हुने सजायको 2/3 सजाय मात्र हुनेछ। तर सुन्दरलाई वयस्क छ र बालिग छ र अर्थात् 18 वर्ष पुगेको एउटा अभियुक्तका सरह उनलाई 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएको छ। किन सुन्दरलाई नाबालिगलाई हुनुपर्ने सजायमा छुट दिएन? किन उनलाई बालिग सरह नै दण्डित गर्ने फैसला सुनाइयो? अर्को प्रश्न न्यायाधीशलाई यहाँनिर छ। त्यस कारणले यो फैसला सुनाउने न्यायाधीश दिलीपराज पन्तलाई बर्खास्त गर्नुपर्छ र उनीमाथि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो। साथीहरू, त्यसै गरी 81 सुन्दरलाई बाँके जिल्ला कारागारबाट रोल्पा जिल्ला कारागारमा पठाइएको छ, जबकि सुन्दर भदौ 18 गते 2077 भदौ 18 गते मोबाइल चोरीको मुद्दाको सजाय भोगिसकेर एक वर्ष जेलमा बसिसकेर छुट्नुपर्ने थियो। तर नाटकीय रूपमा उनलाई मङ्सिर 8 गते, मङ्सिर 8 2077मा बाँके जिल्ला कारागारबाट रोल्पा जिल्ला कारागार पठाइएको छ। आखिर के कारणले, किन सरुवा गर्यो सुन्दरको? यो प्रश्न त्यति बेलाका बाँके जिल्ला कारागारका जेलर देवेन्द्र श्रेष्ठलाई जान्छ। त्यसकारण हामी माग गर्न चाहन्छौँ, हामी दावी गर्न चाहन्छौँ कि जेलर देवेन्द्र श्रेष्ठलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। उनले बिना कुनै कारण अकारण सुन्दर हरिजनलाई बाँके जिल्ला कारागारबाट रोल्पा जिल्ला कारागार सरुवा गरेका छन्। त्यसै गरी रोल्पा जिल्ला कारागारमा जेलर कमला घिमिरेले, म पुनः दोहोऱ्याउन चाहन्छु, रोल्पा जिल्ला कारागारकी त्यति बेलाकी जेलर कमला घिमिरेले त्यहाँ शनाखत गर्दाखेरिमा, त्यहाँको प्रशासनले शनाखत गर्दाखेरिमा सुन्दर हरिजनलाई जो मोबाइल चोरीको मुद्दामा 2 महिनापछि भदौ 18 गते नै छुट्नु पर्थ्यो, भदौ 18 गते नै 2077 को भदौ 18 गते नै छुट्नुपर्ने सुन्दर हरिजनलाई रोल्पा जिल्ला कारागार जो कमला घिमिरेको नेतृत्वमा थियो त्यतिखेर उनलाई कुख्यात अपराधी विजय विक्रम शाहका रूपमा शनाखत गरिएको छ, बुझारत गरिएको छ। सुन्दर हरिजनलाई हात हतियार तथा फिरौतीको केसमा 5 वर्ष जेल सजाय भोगिरहेका सुन्दर विजय विक्रम शाहको रूपमा, माफ गर्नुहोला, विजय विक्रम शाहको रूपमा सुन्दर हरिजनलाई बुझिएको छ भने सुन्दर हरिजनलाई चाहिँ हात हतियारको केसमा त्यहाँ शनाखत गरिएको छ। त्यसकारणले यहाँ पनि एउटा गम्भीर षड्यन्त्र भएको छ साथीहरू। गम्भीर षड्यन्त्र के भएको छ भने जो मान्छे 2 महिना अगाडि नै छुट्नु पर्थ्यो, 3 महिना अगाडि नै भदौमै छुट्नु पर्थ्यो, उसलाई मङ्सिरमा एउटा अर्को कुख्यात अपराधीको रूपमा परिचय साटफेर गरेर, अपराध साटफेर गरेर बुझिएको छ भने एउटा कुख्यात अपराधीलाई दुई महिना अगाडि नै छुट्नुपर्ने कैदीका रूपमा त्यहाँ बुझिएको छ। त्यसकारणले रोल्पा जिल्ला कारागारको प्रहरी प्रशासन, त्यहाँको कारागार व्यवस्था विभाग, त्यसै गरी त्यहाँको जेलर कमला घिमिरेलाई पनि बर्खास्त गर्नुपर्छ र उनलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। त्यसै गरी त्यहाँ विजय विक्रम शाह भन्ने एकजना अर्का पात्र जो बाँके जिल्ला कारागारबाट 81 सुन्दरसँगै सुन्दर हरिजनको गाडीमा, जुन गाडीमा सुन्दर हरिजनलाई बाँकेबाट रोल्पा पुर्याइयो त्यही गाडीमा विजय विक्रम शाहलाई पनि लगिएको छ। यहाँनिर बाँके जिल्ला कारागार पनि प्रश्नको घेरामा आउँछ कि किन विजय विक्रम शाहलाई आखिर बाँकेबाट रोल्पा सरुवा गरियो त? यी सारा प्रश्नहरूको जवाबदेही राज्य, राज्य सत्ता, प्रशासन छ। त्यसकारण हामी यो जवाबदेहिता, यो इमान्दारितापूर्वक निष्पक्ष रूपमा छानबिन गरी यी प्रश्नहरूको जवाब हामीलाई दिनुहुन अनुरोध गर्दछौँ। र अर्को कुरा के छ भने सुरुवातदेखि नै सुन्दरलाई जुन मुद्दामा, जुन केसमा भित्र राखिएको छ, त्यो मोबाइल चोरीको मुद्दा हो। त्यो मोबाइल चोरीको मुद्दामा सुन्दर सँगसँगै समीर सिद्दिकी, नेपालगञ्जकै समीर सिद्दिकी पक्राउ परेका थिए। अब अचम्म लाग्दो कुरा के छ भने एक वर्ष सजाय भोगेर समीर सिद्दिकी बाहिर निस्किए। भदौ 18 गते समीर सिद्दिकी बाहिर निस्किए। भदौ 18 गते एउटै मुद्दा, एउटै कसुर, एउटै कारागारमा रहेका, एउटै कसुरमा, एउटै मुद्दामा कारागारमा रहेका सुन्दर हरिजन भने बाहिर निस्किएनन्। यहाँनिर पनि गम्भीर षड्यन्त्र भएको छ। समीर सिद्दिकी र सुन्दर हरिजन एउटै मुद्दामा, एउटै कसुरमा बाँके जिल्ला कारागारमा सजाय भोगिरहेका थिए। तर सजाय भोगिसकेर समीर सिद्दिकी बाहिर निस्किए, सुन्दर हरिजन भने बाहिर निस्किएनन्। किन? किनभने उनी षड्यन्त्रको शिकार बनिसकेका थिए। उनी त्यहाँ भइरहेको प्रपञ्चको शिकार बनिसकेका थिए। प्रहरी प्रशासन, अदालत सबैको मिलेमतमा उनलाई विजय विक्रम शाहको सजायमा भित्र राखिराख्ने र विजय विक्रम शाहलाई चाहिँ सुन्दरको मोबाइल चोरीको केसमा सजाय भोगिसकेको देखाएर छुटाउने यो प्रपञ्चको शिकार, यो षड्यन्त्रको शिकार सुन्दर भइसकेका थिए। त्यसैले यति गम्भीर षड्यन्त्रको शिकार सुन्दर हरिजन भएका छन्। भए किन त? किनभने उनी जात व्यवस्थामा आधारित समाजको, जुन समाज जात व्यवस्थामा आधारित छ, जातकै कारणले यहाँ कोही ठुलो हुने, कोही सानो हुने एउटा यस्तो व्यवस्थामा हामी बाँचिरहेका छौँ। यो व्यवस्थाबाट सुन्दर प्रताडित छन्, उनी पीडित छन् र यसैको चपेटामा उनी परेका छन्। दलितभित्रको पनि महादलित समाज समुदाय अर्थात् हरिजन समुदायका सुन्दरलाई यहाँ षड्यन्त्रको शिकार बनाउन एकदमै एकदमै सजिलो यो राज्य सत्ताले देख्यो। र न उनको आर्थिक हैसियत छ सुन्दर हरिजनको, न राजनीतिक हैसियत छ, न प्रशासनमै उनका कोही मान्छे छन्। त्यसकारणले न प्रशासनमा कोही आफ्नो मान्छे, न राजनीतिक रूपमा उसको कहीँ पहुँच र आर्थिक रूपमा पनि असाध्यै दयनीय अवस्थामा रहेका सुन्दर हरिजनलाई यहाँ आफ्नो पुरै पावर, पैसा, आफ्नो प्रशासनको अख्तियारको दुरुपयोग गरेर षड्यन्त्रको शिकार बनाइएको छ। त्यसकारणले हामी दोहोऱ्याउन चाहन्छौँ, त्यही सुन्दर हरिजन जसले अब म छुट्न केही दिन मात्रै बाँकी छ, मलाई 6000 रुपियाँ पठाइदिनु, म अब घर आउन आतुर छु, म 4-5 दिनपछि छुट्दैछु भनेर यहाँ आफ्नो दाईलाई भनेका छन्। तर त्यही सुन्दर हरिजन झुन्डेर मरेको अवस्थामा फेला पर्यो भनेर घरमा फोन आउँछ। घरमा फोन पनि कसरी आउँछ भने एकदमै नाटकीय तवरले आउँछ। उनलाई भनिन्छ कि विजय विक्रम शाह यहाँ मृत अवस्थामा फेला परेका छन्, उहाँको शव बुझ्न तपाईँ यहाँ आउनुहोस्। तर पटक पटक फोन आइसकेपछि एका बिहानै नेपालगञ्जका एकजना प्रहरी सुन्दर हरिजनको घर पुग्छन्, आफ्नो बाइकको पछाडिको सिटमा राखेर सिधै रोल्पा पुर्याउँछन्। रोल्पा पुर्याएर सुन्दर हरिजनका दाई राजकुमार हरिजनलाई जबरजस्ती त्यो शव बुझ्न लगाउँछन् र शव बुझ्दाखेरि जब उनले के भन्छन् भने, त्यहाँको प्रहरी प्रशासनले के भन्छ भने, बुझ्ने भए यो सब बुझ, नत्र हामी यसलाई लगेर फालिदिन्छौँ। त्यसकारणले प्रहरी प्रशासनले सुरुवातदेखि नै जुन हरिजनमाथि दमन गरेको छ, जुन शोषण गरेको छ, जुन अत्याचार गरेको छ, यसको जति नै भत्सना गरे पनि कम हुन्छ। यो सारा राज्य सत्ताको संरचना मिलेर एउटा निहत्ता निरक्षर दलित सुन्दर हरिजनलाई एकपछि अर्को षड्यन्त्रको शिकार बनाइएको छ। त्यसकारणले हामी निरन्तर सुन्दर हरिजनको न्यायका निम्ति चितवनमा, त्यसपछि धनगढीमा र आज सुन्दर हरिजनको गृह जिल्लाको यो गृहनगर नेपालगञ्जमा यतिखेर उनको न्यायका लागि हामी प्रदर्शन गरिरहेका छौँ र हामी माग गर्न चाहन्छौँ एउटा उच्च स्तरीय छानबिन समिति गठन गरियोस्। कारागार व्यवस्था विभाग रोल्पाले त्यहाँका कारागार व्यवस्था विभागका निर्देशक धरेन्द्र प्रसाद चापागाईको संयोजकत्वमा एउटा छानबिन समिति बनाएको थियो। त्यो छानबिन समितिले आफ्नो प्रतिवेदन पनि सार्वजनिक गरेको छ र उनले भनेका छन् त्यहाँ प्रहरी प्रशासन, अदालत र कारागार व्यवस्थाको कुनै पनि त्यस्तो षड्यन्त्र भएको छैन।
सुन्दर हरिजन झुन्डेरै मरेका हुन्। अत्याचार गर्ने, दमन गर्ने, षड्यन्त्र गर्ने पनि त्यही कारागार र कारागारको कुनै दोष छैन, कारागार निर्दोष छ, सुन्दर आफै झुन्डेर मरेको भन्ने पनि त्यही कारागार। यो भन्दा सफेद षड्यन्त्र अर्को के हुन सक्छ? त्यसकारणले जुन धरेन्द्र प्रसाद चापागाईको संयोजकता बनेको छानबिन टोलीले प्रतिवेदन दिएको छ त्यो कतै पनि विश्वसनीय छैन। र अहिले गृह मन्त्रालयले पनि एउटा छानबिन समिति बनाएको छ, हामीले खबर प्राप्त गरेका छौँ। त्यो छानबिन समिति यहाँ नेपालगञ्जमा आइपुगेको छ। त्यो छानबिन समितिमा पनि पीडित समुदाय, दलित समुदायबाट प्रतिनिधित्व छैन। त्यसकारणले त्यो पनि विश्वसनीय छैन। र हामीलाई के लाग्छ भने गृह मन्त्रालयले त्यो फगत एउटा औपचारिकता पुरा गर्न गठन गरेको समिति हो। त्यसकारण हामी पुनः जोरदारका साथ के भन्न चाहन्छौँ भने एउटा उच्च स्तरीय छानबिन समिति जसले न्यायाधीशमाथि, कारागारका जेलरमाथि, प्रहरी जो मिलमितमा त्यहाँ सामेल भएका प्रहरीहरूमाथि अनुसन्धान चलाउन सकोस्, त्यस्तो एउटा अधिकार सम्पन्न उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ र निष्पक्ष छानबिन हुनुपर्छ भन्दै म सुन्दर हरिजनको न्यायका निम्ति, सुन्दर हरिजनको परिवारको न्यायका निम्ति र हामी सबैको न्यायका निम्ति यो जुन प्रदर्शनहरू गरिरहेका छौँ, आन्दोलनहरू गरिरहेका छौँ, यसलाई पुनः बल थप्न, यसलाई अझ जोरदार रूपमा अगाडि बढाउन र जबसम्म हामीले भनेका मागहरू सम्बोधन हुँदैनन् तबसम्म यी प्रदर्शनहरूलाई जारी राख्न र जात व्यवस्था उन्मूलन मोर्चा नेपाल सधैँ सुन्दरको पक्षमा र सुन्दरहरूको पक्षमा रहनेछ र हामी एउटा निर्णायक बिन्दुमा नपुर्याएसम्म यो आन्दोलन जारी राख्नेछौँ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद कमरेड विजय विश्वकर्मा, जात व्यवस्था उन्मूलन मोर्चा नेपालका केन्द्रीय सदस्य एवं वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य रहनु भएको थियो विजय विश्वकर्मा। उहाँले सुन्दर हरिजनको हत्याराहरुलाई कारबाहीका निम्ति जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको यो दबावमूलक विरोध प्रदर्शन कार्यक्रममा आफ्नो विचार राखेर गइसक्नु भएको छ। अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बाँके जिल्ला समितिले यो कार्यक्रम आयोजना गरेको हो। यही आयोजक समिति जात व्यवस्था उन्मूलन मोर्चा नेपालको बाँके जिल्ला समितिका संयोजक कमरेड अञ्जुली विश्वकर्माजीलाई म विचार राख्नको लागि अनुरोध गर्दछु।
धन्यवाद अग्रज कमरेड। सर्वप्रथम म के भन्न चाहन्छु भने यस जात व्यवस्था उन्मूलन मोर्चा नेपालले आयोजना गरेको सुन्दर हरिजनको हत्यामा संलग्न हत्याराहरूको विरुद्धमा दबावमूलक कार्यक्रममा यहाँ उपस्थित हुनुभएका कमरेडहरू, साथै न्यायप्रेमी साथीहरूलाई मेरो अभिवादन। मैले धेरै कुरा भन्न चाहिनँ, साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ यो हत्याको बारेमा। त्यसैगरी कतिपय साथीहरूले सामाजिक सञ्जालबाट पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको होला। म के भन्न चाहन्छु भने यो हत्या, यो नाटकीय, यो चलचित्र भन्दा पनि अधिक चलचित्र लाग्ने यो घटनाको बारेमा म के भन्न चाहन्छु भने यहाँ संलग्न भएको प्रहरी प्रशासन, अदालत, त्यसैगरी कारागारका जेलर सबै मिलेर यो हत्यालाई छुपाउन खोजिएको छ, दबाउन खोजिएको छ। यो हत्या नभएर आफै मृत्यु भएको हो, आफैले आफ्नो ज्यान फालेको हो भन्ने कुरालाई चाहिँ बाहिर प्रस्तुत गरिएको छ। यो बिल्कुल सरासर यो झुट हो। यो कुनै पनि हालतले आफैले हत्या गरेको हुन सक्दैन, किनभने हामीलाई प्रष्ट थाहा छ, हामीले उसको घरमा गएर परिवारसँग पनि भेटेर कुरा बुझिसक्यौँ। यो हत्या हुनुभन्दा 2 दिन अगाडि घरमा फोन गरेर उसले म अब छुट्दैछु भनेर खुसी बाँडेको थियो र घरबाट 6000 रुपियाँ पैसा पनि पठाइदिनु भएको थियो। यसरी म घर आउँदैछु भनेर खुसी बाँडिएको एउटा युवक कसरी आफ्नो हत्या आफै गर्न सक्छ? यो असम्भव कुरा हो। र हामीले अर्को कुरा के भन्न चाहन्छु भने हामीले विश्वास गरेको न्यायालय के साँच्चीकै न्याय दिनको लागि तयार छ त? के हामीलाई न्याय दिइरहेको छ त? हामीले प्रश्न गर्नु पर्ने बेला आएको छ। यो सुन्दर हरिजनको घटनालाई निहाल्दाखेरि हामीले के गर्नुपर्छ भने यो अदालत, यो प्रहरी प्रशासन, यो समग्र देशको निर्दोष एउटा 17 वर्ष नपुगेको बालकलाई कसरी जेलमा कोचियो? गल्ती गरेकै भए पनि उसलाई सुधार केन्द्रमा पठाउनु पर्ने थियो, तर उसलाई डाइरेक्ट जेलमा कोचियो र हात हतियार जस्तो अवैधानिक
गर्दैन भएको।
हात हतियार जस्तो केसमा मुछिएको अपराधीलाई मुक्त गरेर कसरी एउटा सामान्य एउटा मोबाइल चोरीको आरोप लागेको केटोलाई फसाएर कसरी आज मर्न बाध्य बनाइयो, यो समग्र व्यवस्थाप्रति प्रश्न गर्नुपर्ने बेला आएको छ। हामी सबै न्यायप्रेमी साथीहरूले यो व्यवस्थालाई प्रश्न गरौँ, खोजौँ, हाम्रो न्याय कहाँ छ हामीले प्रश्न गरौँ र यो देशको व्यवस्थालाई एकचोटि निहालौँ र हामीले यस्ता मृतकहरूप्रति श्रद्धाञ्जली दिने र दुःख व्यक्त मात्रै होइन, अब हामीले विद्रोहको आह्वान गरौँ, हामी सशक्त भएर लागौँ। न्यायप्रेमी साथीहरूलाई म आह्वान गर्न चाहन्छु यसै कार्यक्रम मार्फत जसको यो घटना, रुकुम घटना जस्ता यस्ता अन्यायका घटनाहरू जसले देख्नु भएको छ र निहाल्नु भएको छ, जसको मुटुमा यो घटनाले छोएको छ, म उहाँ साथीहरूलाई के भन्न चाहन्छु भने अब दुःख व्यक्त गरेर श्रद्धाञ्जली व्यक्त गरेर मात्रै हुनेवाला केही छैन। हामीले विद्रोहको बाटो रोज्नै पर्छ, यो व्यवस्थालाई भत्काउनै पर्छ। हामीले हेरेर मात्र टुलु टुलु हेरेर यो ठिक भइहाल्छ नि, एक दिन त ठिक होला नि, बिस्तारै ठिक हुन्छ भनेर यो कहिले पनि ठिक हुनेवाला छैन। हामीले इच्छा मात्र गरेर हुँदैन, हामीले पाइला अगाडि बढाउनै पर्छ। म यही कुरा भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद कमरेड अञ्जली विश्वकर्मा, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बाँके जिल्ला समिति, जो आजको यो कार्यक्रमको आयोजक समिति हो, त्यो समितिका संयोजक हुनुहुन्थ्यो कमरेड अञ्जली विश्वकर्मा। हामी कार्यक्रमको अन्तमा छौँ। आज यो कार्यक्रम हामीले यहाँ गरिरहँदा यसभन्दा अगाडि चितवनमा, धनगढी लगायतका ठाउँहरूमा पनि हामीले कार्यक्रम गरिरहँदाखेरि सुन्दर हरिजनको हत्याराहरूलाई कारबाहीका लागि दबावमूलक विरोध प्रदर्शन देशका विभिन्न ठाउँमा गरिरहँदाखेरि यो जति महत्त्वका साथ जति सबैले ध्यान दिएर उठाउनु पर्ने विषय थियो त्यसरी उठ्न सकिरहेको छैन। यो के भएको भन्ने विषयसँग हामीले बोकेर हिँडेको विचार कस्तो छ भन्ने पनि जोडिने रहेछ कि आम रूपमा अधिकांश हामी यो पछिल्लो पटक देशमा जसरी परिवर्तनका आन्दोलनहरू भए र त्यो आन्दोलनले जसरी अगाडि बढेको थियो, क्रमिक रूपमा मान्छेको विचारमै प्रतिक्रान्तिको अवस्था सिर्जना भएछ। विचारको प्रतिक्रान्ति यहाँसम्म पुगेछ कि नेपालगञ्ज जस्तो ठाउँमा सेतो बिकको शालिग फोड्नेसम्म व्यक्ति त्यहाँ अग्रसर हुने ठाउँमा पुगेछ। यो भनेको विचारको प्रतिक्रान्ति भएको हो। हामी यो कुराको घोर भर्सना गर्दछौँ। शहीद सेतु विकको शालिग हिजो फोडियो, हामी यहाँ आइरहँदाखेरि हामीले त्यो थाहा पायौँ र त्यो सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमबाट पनि यो कुरा सबैले धेरैले थाहा पाइसक्नु भएको छ। त्यो गलत भयो, शहीदप्रतिको अपमान भयो। यो गलत कुराको जात व्यवस्था उन्मूलन मोर्चा नेपाल घोर भर्सना गर्दछ। विचारमा प्रतिक्रान्ति भइसकेपछि जसरी जनयुद्धको उद्गम थलो भनेर चिनिएको रुकुममा नवराज विक लगायतका 6 जना युवाहरू जातकै कारण मारिनुपर्छ, त्यही विचारमा प्रतिक्रान्ति हुँदै गर्दाखेरि विभिन्न ठाउँहरूमा दलित समुदायका व्यक्ति मारिनुपर्छ, महिलामाथि अत्याचार भइरहन्छ, महिलामाथि शोषण उत्पीडन भइरहन्छ। त्यसकै सिलसिला हो अर्को के विचारमा प्रतिक्रान्तिकै अर्को एउटा सङ्केत, अर्को एउटा उदाहरण नेपालगञ्जमा सेतु विकको शालिग तोडफोड भएको छ। यो गलत भयो, यो अपमान भयो शहीदप्रतिको। यो कार्यको हामी घोर भर्सना गर्दछौँ जात व्यवस्था उन्मूलन मोर्चा नेपालले। यो कार्यक्रमको हामी अन्तमा आइपुगेका छौँ। हामीलाई फेसबुक लाइभ मार्फत देश विदेशमा रहनुभएका धेरैले हेरिरहनु भएको छ, पछि पनि हेर्नुहुनेछ भन्ने विश्वास छ। सबैले सेयर गरेर यो आज हामीले यहाँ कार्यक्रम गर्नुको आवश्यकता किन पर्यो भन्ने विचारलाई धेरै माग पुर्याइदिनु हुनको लागि म अनुरोध गर्दछु। र अन्तिममा जोड्ने कुरा भनेको के हो भने सुन्दर हरिजनको घटनाले मुख्य गरेर तीनवटा कुरा पुष्टि गरेको छ। पहिलो कुरा, हामीले अदालत भन्ने कुरा चाहिँ अदालतमा एउटा मूर्ति राखिएको हुन्छ, त्यो मूर्तिले आँखा देख्दैन, आँखामा पट्टी बाँधिएको हुन्छ, त्यसले सबैलाई बराबरी न्याय अथवा अन्यायको फैसला गर्छ, त्यसले को मेरो नजिक को मेरो टाढाको भन्दैन भनेर विश्वास गरिरहेका थियौँ, तर त्यस्तो त होइन रहेछ भनेर योभन्दा अघि पनि त्यस्ता घटनाहरू भएका थिए। पछिल्लो पटक सुन्दर हरिजनको घटना फेरि थपिएको छ कि हामीले त्यति धेरै विश्वास गर्ने अदालत यो पीडितको पक्षमा मात्रै हुन्छ भन्ने होइन रहेछ, यो अदालतमा यस्ता मिलेमतहरू हुँदा रहेछन् भन्ने अर्को एउटा घटना सुन्दर हरिजनको घटनाले पुष्टि गरेको छ। त्यस्तै दोस्रो, यहाँको राज्य प्रहरी प्रशासन कसरी मिलेर एउटा दलित, एउटा बेसहारा परिवारको व्यक्तिलाई सिद्ध्याउन लागि पर्दो रहेछन्, उसको जिन्दगी समाप्त पार्न कसरी लाग्दा रहेछन् भन्ने कुरा पुष्टि भएको छ यो घटनाले।
न्यायाधीशको मिलेमतो, सरकारी वकिलको मिलेमतो, जेलरको मिलेमतो, प्रहरी प्रशासनको मिलेमतो, सबै मिलेर सुन्दर हरिजनलाई विजय विक्रम शाहको नाम दिएर त्यो विजय विक्रम शाहले भोग्न पर्ने सजाय उसको नाममा राखिदिएर अन्तमा त्यो व्यक्तिको जीवन नै सकाइयो कि सुन्दर हरिजन जेलभित्रै उनी मृत अवस्थामा फेला परे भनेर बाहिर भनियो र आत्महत्या गरेको भनियो। भनेको यो व्यवस्थामा, यो दलाल पुँजीवादी संसदीय व्यवस्था जुन छ, यो व्यवस्थामा एउटा दलितले बाँच्न पनि नपाउने अवस्थाको सिर्जना रहेछ। तसर्थ हामीले यो व्यवस्थाकै विरुद्धमा लड्नु आवश्यक छ। पुँजीवादी व्यवस्थाकै विरुद्धमा, यो दलाल पुँजीवादी संसदीय व्यवस्था, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको यो कुरा पनि म अगाडि सार्न चाहन्छु कि यो देशका तमाम उत्पीडित, भोका, नाङ्गा, सर्वहारा सबैको मुक्ति वैज्ञानिक समाजवादी व्यवस्थामा मात्रै सम्भव छ। नत्र यो पुँजीवादी व्यवस्थाको तपाईले चरित्र हेर्नुभयो भने यो के गर्छ भन्दा यो चुनाव गर्छ र चुनाव सकिने बित्तिकै मूल्य वृद्धि गर्छ, बट्टाबट मूल्य बढाउँछ। जनता जतिसुकै कराइरहे पनि यसले जनताको दुःख देख्दैन, जनताको पीडा बुझ्दैन। त्यसैले हामी दलाल पुँजीवादी संसदीय व्यवस्थाकै विरुद्धमा लाग्नुपर्नेछ, किनभने जति बेलासम्म जात व्यवस्था भन्ने चिज रहिरहन्छ त्यति बेलासम्म नवराज विकहरू मारिन्छन्, त्यति बेलासम्म सुन्दर हरिजनहरू मारिन्छन्। यही क्रममा भोलि तपाईँ हामी मध्ये अर्को व्यक्तिको नाम पनि नथपिएला भन्न सकिन्न, किनकि दिनौँ मान्छेहरू मारिरहेका छन्। हामीले थाहा पाएका मात्रै औँला कति, हामीले थाहा नपाइकन कति मारिनु परिरहेको छ, कति माथि बलात्कार भइरहेको छ। तसर्थ यो दलाल पुँजीवादी संसदीय व्यवस्थाकै विरुद्धमा हामी लड्नु जरुरी छ र वैज्ञानिक समाजवादी व्यवस्थाको पक्षमा हामीले निरन्तर सङ्घर्ष गरेर जान आवश्यक छ। अर्को यो घटनाले पुष्टि गरेको तेस्रो कुरा के भने एउटा दलित समुदायको व्यक्ति मारिएको छ, एउटा नाबालक माथि जसरी कारागारमा मुद्दा चलाइयो र उसलाई जेलभित्रै मारिएर सकाइयो, तर यो देशमा कसैलाई पनि टाउकै नदुख्ने भनेको यो विषयमा म बोल्नुपर्छ भन्ने जस्तो लाग्दै नलाग्ने, सबैलाई सबै कुरा ठिकठाक छ जस्तो लागिरहने, सबै कुरा राम्रै चलिरहेको छ जस्तो लागिरहने, यो के भएको हो? हामीले यतातर्फ सोच्नु जरुरी छ कि यो घटनाले हामी जो न्यायप्रेमी भन्छौँ आफूलाई, हामीमाथि एउटा प्रश्नवाचक चिन्ह उठाइदिएको छ कि हाम्रै परिवारको सदस्य मारियो भने मात्रै हामी बोल्ने हो त, कि भोलि यसरी आज अर्को समुदायको व्यक्ति, अर्को एउटा व्यक्ति चाहिँ यो राज्य संयन्त्रको षड्यन्त्रमा परेर मारिरहँदा हामी नबोल्ने, मेरो घरको होइन, मेरो आफन्त होइन, मलाई परेको छैन भनेर हामी नबोल्यौँ भने भोलि हाम्रै परिवारको सदस्य यसरी मारिरहँदाखेरि, भोलि हाम्रै चिनजानको अर्को व्यक्ति मारिरहँदाखेरि हामीसँग बोल्ने कोही पनि व्यक्ति बाँकी रहने छैनन्। तसर्थ यो घटनाले पुष्टि गरेको छ कि हामी त्यत्रो अन्यायपूर्ण फिल्म जस्तो घटना छ, यो साउथ इन्डियन फिल्म जस्तो घटना भइरहँदाखेरि पनि हामी किन चुप बसेको हो? यो प्रश्न म यति बेला यो कार्यक्रममा उपस्थित हुनुभएका साथीहरू र सँगै हामीलाई विभिन्न माध्यमद्वारा फेसबुक लाइभ मार्फत हेरिरहनुभएका सबैलाई प्रश्न गर्न चाहन्छु। यति भन्दै आजको यो कार्यक्रमको अन्तमा म फेरि एकपटक केही बेर नाराबाजी हामी गर्नेछौँ र जात व्यवस्था उन्मूलन मोर्चा नेपालले देशका विभिन्न ठाउँमा सुन्दर हरिजनका हत्याराहरुलाई कारबाहीका निम्ति दबावमूलक विरोध प्रदर्शन गरिरहेको छ। जस अन्तर्गत आज नेपालगञ्जको पुष्पलाल चोकमा हामीले यो कार्यक्रम गर्यौं। यो कार्यक्रमको अन्तिममा म फेरि पनि यहाँ केही बेर नाराबाजी गर्नेछौँ हामी र यो कार्यक्रम सकाउनेछौँ। सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
सुन्दर हरिजनका हत्याराहरुलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
षड्यन्त्रकारी प्रहरी प्रशासन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट न्यायाधीश मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ज्यानमारा जेलरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
ज्यानमारा जेलरलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
जात व्यवस्था मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
जातवादी राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
जातवादी राज्य सत्ता मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
उच्च स्तरीय छानबिन समिति गठन गर, उच्च स्तरीय छानबिन समिति गठन गर,
गठन गर,
वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर,
बर्खास्त गर, बर्खास्त गर,
षड्यन्त्रकारी न्यायाधीशलाई बर्खास्त गर,
बर्खास्त गर, बर्खास्त गर।
हस्, यसका साथै हामीलाई फेसबुक लाइभमा हेरेर बसिरहनु भएका साथीहरू र हामी यो कार्यक्रममा उपस्थित भएर साथ दिने सबैलाई धन्यवाद दिँदै आज हामीले सुन्दर हरिजनका हत्याराहरूलाई कारबाहीका निम्ति जुन दबावमूलक विरोध प्रदर्शन कार्यक्रम नेपालगञ्जको पुष्पलाल चोकमा गर्यौं, यो कार्यक्रमलाई सफल पारिदिनको लागि साथ दिने सबैलाई धन्यवाद भन्दै यो कार्यक्रम यही सकिएको जानकारी गराउँदछु।